A different voice of Nepal, फरक सन्देश.com।
दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला गाम्बेसी मिडिया फरक सन्देश मिडिया हाउसद्वारा सञ्चालित जलजला टिभी साथै लोकप्रिय खबरबाट एकैसाथ हेर्दै हुनुहुन्छ। हामी एकैसाथ छौँ र पछिल्लो समयमा तीज गीतहरू आउने क्रममा छ। तीज गीतहरू बजारमा आइरहेका छन् र धेरै समयपछि तीज गीतहरू आइरहेका छन्। अहिले लकडाउन छ, धेरैले तीज गीत गर्न पाउनु भएका छैन। पहिले जस्तो लोकगीत मौलिक तीज गीतहरू बजारमा आएका छैनन्। जस्तो पहिले एउटा किसिमका गाउँघर आउँथे मौलिक बजारमा आमा बाबा दिदी भाइ बहिनी सुन्ने जस्ता गीतहरू आएका छैनन्। एउटा गिटार बजाएर बजारमा आएका छन्। पछिल्लो समयमा हामीले एउटा गीत गर्न चाहिरहेका छौँ। धेरै समयपछि अथवा अहिले लकडाउनको 4 महिना पनि भइसकेको छ। त्यसैपछि हामी एकजना यस्तो अतिथिलाई लिएर आएका छौँ। आज हामी तपाईँहरूलाई सुनिरहेको नाम हो अथवा नेपालमा 3 करोड बढी जनसङ्ख्या छ, लगभग नाम 1.5 करोडले सुनिसक्नु भयो होला। ज्योती मगर भनेर धेरैले चिनिसक्नु भएको छ। देश विदेश जताततै उहाँको चर्चा छ र उहाँले सुरुवातका दिनहरूमा राम्रा राम्रा गीतहरू गर्नुभएको छ। उहाँका गीतहरू प्राय नसुने त कोही पनि छैनन्। अँध्यारोमा लाको माया, काली हो कि गोरीबाट उहाँ धेरै परिचित हुनुहुन्छ। आज हामीसँग तिलक ओलीले एउटा तीज गीत बनाउनु भएको छ, भ्रष्टाचार सम्बन्धी गीत बनाउनु भएको छ। त्यो गीतमा उहाँले गीत गर्दै हुनुहुन्छ र उहाँले अभिनय पनि सायद उहाँले नै गर्नुहुनेछ। सर्वप्रथम म उहाँलाई पहिला स्वागत गर्छु, ज्योती मगरलाई, त्यसपछि तिलक ओलीलाई पनि निम्ताउनेछु। सबभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ धेरै धेरै।
लकडाउन छ, पछिल्लो समयमा घरतिर जानुभएको थियो क्यारे? यहाँ
हजुर हजुर, भर्खर मात्र फर्केको।
कति बस्नुभयो घरतिर?
लगभग 4 महिना बसाइ भयो।
4 महिना बस्नुभयो। गीत सङ्गीत अलि पछिल्लो समयमा अलि यो लकडाउनले गर्दा धेरै कमै आएका हुन् कि जस्तो लाग्छ। कति सुन्नुभयो हजुरले?
त्यो त अब यस्तो हुन्छ, कम कम गीत सङ्गीत मात्रै होइन, अब सबै क्षेत्रमा त्यस्तै छ, व्यावसायिक रूपमा होइन, अब सबै कुराहरू बन्द छन्। त्यसले गर्दाखेरि अझ आइरहेछन्, मलाई यतिको पनि आउँछ भन्ने आश चाहिँ थिएन मलाई, तैपनि आइरहेछन्, गरिरहेछन्, हिम्मत हारेका छैनन्।
घरबाट आउँदा बित्तिकै तपाईँ यो वर्षको अथवा यो वर्षको तीज गीत पहिलोचोटि गाउँदै हुनुहुन्छ सायद हामीलाई लागेको अनुसार।
हजुर, लगभग पहिलोचोटि नै भन्नु पर्यो।
यो गीत तिलक ओलीले निर्माण गर्नुभएको छ। एउटा यस्तो गीत बनाउनु भएको छ, भ्रष्टाचार अहिले धेरै भएको छ, यहाँलाई थाहा छ।
हजुर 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 हजुर
देशमा यही कोरोनामा अहिले कोरोना लाग्यो होइन, एउटा रोग आयो, यही रोगमा पनि तपाईँको भ्रष्टाचार भयो।
हजुर हजुर।
यसमा पनि उहाँले यो गीतलाई पनि एउटा सन्देशमूलक गीत निकाल्नु भएको छ। भ्रष्टाचारीहरूलाई मुत्ने गरि हान, सुत्ने गरि हान, दाहिने देब्ने गरा फुट्ने गरि हान भन्नुभएको छ। यो शब्द हामीले सायद गाउँघरमा चलेको शब्द हो, मुत्ने गरि हान भन्ने होइन। उहाँले एउटा निर्माण गर्नुभएको छ। केही कमेन्टहरू त आउन सक्छन् तर पनि उहाँले निर्माण गर्नुभएको छ। यहाँलाई कस्तो लाग्छ यो बारेमा चाहिँ प्रतिक्रिया?
अब यस्तो हुन्छ, पहिलो कुरा त गीत सृजना गर्ने सर्जक जो हुनुहुन्छ होइन, अब उहाँले आफैले सेन्सर गरेर बनाउने कुरा हो होइन। सो उहाँले बनाइसकेपछि मात्र स्टुडियोमा गएर सबै काम भएर अनि बल्ल हामीलाई गाउनको लागि अफर आउने हो होइन। अब त्यसमा पनि हाम्रो पनि कस्तो हुन्छ भनेपछि गीत गाउँदाखेरि चाहिँ यतिको चाहिँ पच्छ, यतिको चाहिँ पच्दैन भन्ने कुरा चाहिँ लगभग हामीलाई पनि थाहा हुन्छ नै होइन। त्यो भएर अब कमेन्ट कस्तो आउँछ भन्ने कुरा चाहिँ म अहिले भन्न सक्दिनँ, तर गीत एकदमै राम्रो छ, गीत राम्रो छ।
तर पश्चिमेली, हामी अलिकति पश्चिमेली भाषामा यसलाई हामीले यो गल्ती गऱ्यो भने मुत्ने गरि हान भन्नुपर्छ भन्ने शब्दहरू हाम्रो गाउँघरमा प्रयोग हुन्छन्।
हजुर हजुर हजुर, अभियसली। अब अहिले देशमा चाहिँ कस्तो छ भनेपछि अब पहिला पनि व्हाइट बडीको कुरा थियो होइन, 33 किलो सुनको कुरा थियो, भ्रष्टाचारको कुराहरू धेरै धेरै छन्, कसले कति घुस खायो, कसले कति के गर्यो होइन।
हजुर
अस्ति पनि 70 करोडको काण्डहरू आइरहन्छन् गइरहन्छन् होइन, थाहा हुँदैन।
हजुर हजुर
अस्ति भर्खर मात्र कोरोनाको लागि होइन, त्यहाँनिर चाहिँ हुन्छ नि त्यो सामानहरू लिने विषयमा कसलाई दिने के गर्ने भनेर पुरै त्यो मान्छेले हुन्छ नि, त्यहाँ पनि त्यस्तै नै भयो।
मा पनि घोटाला भयो
त्यो कारणले गर्दाखेरि अब हुन्छ नि, यो चाहिँ हाम्रो समग्रमा हामी सबै जनताहरूको मर्म हो, तर त्यो मर्मलाई पनि हामी अलिकति मजाकमा भन्छौँ होइन, अलिकति हास्य शैलीमा, अलिकति रोमान्टिक शैलीमा होइन, एउटा मनोरञ्जनात्मक शैलीमा भन्छौँ। त्यसले गर्दाखेरि अब हुन्छ नि त्यो अब सुन्नेले चाहिँ सिरियसली लिनु होला। गीत चाहिँ विशुद्ध मनोरञ्जनको लागि हो, तर सन्देशमूलक पनि हो अनि मनोरञ्जनात्मक पनि छ।
भन्दा पनि यो एउटा सन्देशमूलक पनि हो।
तर जो जो मान्छेहरू चाहिँ हुन्छ नि त्यहाँ सरकारमा बस्नु भएको छ र जो जो मान्छेले भ्रष्टाचार गर्नु भएको छ उहाँहरूले चाहिँ रमाइलोको लागि नलिदिनु होला, यसलाई सिरियसली लिइदिनु होला भन्न चाहन्छु।
यस्तो छ, पछिल्लो समयमा के छ भन्दाखेरि धेरैले भ्रष्टाचार गर्नुभएको छ, अहिले शब्द सुन्नु भएको छैन। कस्तो हामीले यसको टाइटल एउटा मुत्ने गरि हान सुत्ने गरि हान भन्ने टाइटल दिएका थियौँ, तर यसका शब्दहरू पनि गहिरेर बुझ्नु पर्ने हुनसक्छ गाइसकेपछि।
हजुर हजुर, त्यही नै हो, भ्रष्टाचारीहरूलाई मुत्ने गरि हान, भ्रष्टाचारीहरूलाई सुत्ने गरि हान, दाहिने देब्रे दुइटै कान फुट्ने गरी हान।
लेब्रे कान फुट्ने गरी हो, भ्रष्टाचार गर्नुहुन्न, किनभने हामी एउटा नेपाली एउटा समाजमा छौँ, किनभने धेरै यहाँ गरिबी छ,
नेपाली भएर होइन, नेपाल संसारमा भ्रष्टाचार गर्न पाइँदैन।
पाइँदैन।
सबैभन्दा ठुलो इस्यु नै भ्रष्टाचारको हो जस्तो लाग्छ मलाई।
यो गीत हाम्रो तिलक ओलीले गाउनुहुनेछ एकछिनपछि, किनभने उहाँले अहिले सुन्नु सक्नु पनि भएको छैन पुरै मेलोडी, अहिले हामी स्टुडियो पनि देखाउनेछौँ।
यो गीत एकदम सस्पेन्स छ। हजुर
त्यो कारणले गर्दा तिलक ओलीलाई पनि हामी निम्त्याउनेछौँ। यहाँका पछिल्ला अहिले जस्तो अब कार्यक्रममा गइराख्नुहुन्थ्यो, तिजको माहौलमा त तपाईँ देश विदेश दौडिनुहुन्थ्यो, अहिले देश विदेश जान पाउनु भएको छैन लकडाउनले, कस्तो महसुस भएको छ यहाँलाई?
हजुर हजुर हजुर। यस्तो छ, म त एकदम हुन्छ नि, म एकदम सन्तुष्ट केटी हो यो कामको मामिलामा चाहिँ। म भए पनि ठिकै छ, मेहनत गर्ने मान्छे हो, भए पनि ठिकै छ, नभए पनि ठिकै, केलाई टाउको दुखाउनु र होइन, त्यस्तो खालको मान्छे हो। त्यसले गर्दाखेरि अब म मेरो एक्लै, मेरो एकजनाको मात्रै घाटा होइन, मेरो एकजनाको मात्रै काम रोकिएको छैन। यहाँ सारा नेपाली मात्रै नभनौँ, सारा विश्वले नै यो घाटा बिहोरिरहेको छ भनेपछि होइन, त्यो त म त केही पनि होइन, कोही पनि होइन। सो मलाई त एकदम नर्मल नै लागिरहेछ, त्यही नै हो।
तर पनि धेरैले गीत निकाल्नु भयो, जस्तो पशुपति शर्माका गीत बजारमा आउँदैछन्, दुर्गेश थापाका गीत बजारमा आउँदैछन् भन्नेहरू कुरेर बस्नु भएको थियो।
हजुर हजुर
ज्योती मगरको गीत कहिले आउला त भन्ने सारा संसारले वेट गरिरहेछ यति बेला।
हजुर, आउँदैछ आउँदैछ, हजुर आउँदैछ, तिलक ओलीको र मेरो आउँदैछ, प्लिज।
धेरैको प्रतीक्षा हुन्छ नि त, तपाईँका फ्यानहरू थुप्रै छन्।
हुन्छ नै, तर पनि अब बुझ्नुहुन्छ नि त उहाँहरूले पनि, किनकि यो समय, यो परिस्थिति होइन, यो सबैजना हामी एउटै परिस्थितिबाट गुज्रिरहेको छौँ। अब भनौँ 4-6 महिना लकडाउन हुँदाखेरि 4-6 महिना काम नपाउँदा पो हामी पनि हुन्छ नि कसिएर, ओहो 4-6 महिना त हो, मलाई त पुग्छ, म त स्टुडियोमा गएर लाखौँ खर्च पनि गरिहालौँ भनेर गरौँला। तर यो अझै लम्बिँदै गयो भने फेरि के त भन्ने पनि कुरा हुन्छ होइन। त्यो हर चिजलाई ब्यालेन्स गरेर लानुपर्ने हुन्छ। अब जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, अस्ति भर्खरै मात्रै लकडाउन सुरु हुने बेलामा लकडाउनको 1-2 हप्ता भित्रसम्म र 1 महिनासम्म चाहिँ धेरैजना समाजसेवीहरू निस्किनु भयो। हेर्नुहोस् है, चामल बाँड्ने निस्किनु भयो, त्यसपछि हुन्छ नि पैसा दिनेहरू निस्किनु भयो, सेवा गर्ने धेरै निस्किनु भयो।
निस्किनुभयो।
तर त्यो समस्या त्यो 1-2 महिनामा थिएन कि, समस्या अब सुरु हुँदैछ क्या, र यो समस्याले चाहिँ कति विकराल रूप लिन्छ भन्ने कुरा चाहिँ खास हामीले त्यसबारेमा सोचेकै छैनौँ कि। अब चाहिँ जो जसले हजुर हजुर हजुर
म के भन्छु, तपाईँले भनेको कुरा म पनि जोड्न चाहन्छु। कस्तो भने दुईजना सङ्क्रमित हुँदाखेरि नेपालमा लकडाउन गरियो, जब 2000 पुग्दाखेरि नेपालमा लकडाउन गएन, खोलिएको छ।
हजुर हजुर
अहिले 15,000 16,000 सङ्क्रमित पुग्नु भएको छ।
हजुर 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 हजुर।
सरकारले यो बारेमा अलि सोच्नुपर्ने हो। यहाँ सरकारलाई भ्रष्टाचार मात्रै भयो, त्यही कारणले गर्दाखेरि हामी पनि यो गीत निकाल्न लागिरहेका छौँ।
खास त यस्तो कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्ने नै थियो, किनकि त्यति बेला सङ्क्रमण नदेखिँदै पनि अब कोरोना फैलिन्छ र नेपाल उच्च जोखिममा छ भन्ने कुरा चाहिँ त्यो हाम्रै नोभेम्बर डिसेम्बर लगभग एक वर्षै भयो भनौँ न, हुन लाग्यो कि अब 8-9 महिनाभन्दा 9-10 महिना त पुगिसक्यो नि त कोरोनाको ऊ आउन थालेको होइन, समाचारहरू आउन थालेको, चाइनाबाट सुरु भएको। त्यति बेलादेखि नै बरु अलिकति हुन्छ नि कुन कुन फ्लाइटहरू चाहिँ गर्न दिने नगर्ने, कुन कुन देशबाट आउन दिने, अथवा हुन्छ नि उसमै के अरे आइसोलेसन क्वारेन्टाइन त्यति बेलादेखि नै व्यवस्था गरेर अलिकति नाकाहरूमा टाइट गरिदिएको भए धेरै जसो इन्डियाबाट भित्रिनु भएको छ कोरोना सङ्क्रमितहरू होइन। अब त्यति बेला गरिदिएको भए चाहिँ सायद अझै कम पनि हुन सक्थ्यो, तर जे छ ठिक छ। फेरि हुन्छ नि यस्तो पनि छ, अब सरकारले पनि आफूले सक्दो गर्ने हो होइन, किनकि नेपाल यतिकै पनि आर्थिक अवस्था कमजोर भएको मुलुक हो। यसमा पनि अब हामीले भने जस्तो सजिलो चाहिँ छैन, हामीले सरकारलाई चाहिँ दबाब दिन्छौँ, भने जस्तो सजिलो छैन। सरकारले पनि अब आफ्नो पक्षबाट चाहिँ जति सक्दो राम्रो नै गर्ने कोसिस भइरहेछ जस्तो लाग्छ मलाई।
एकदम यो भइरहेछ।
हजुर।
र पछिल्लो समयमा हामी गीतसँगै कुरा गरौँ, किन देशको कुरा गरेर
र यसमा चाहिँ यस्तो भनौँ, यसमा चाहिँ सरकारलाई मात्रै दोष नदिएर चाहिँ म सिङ्गो नेपाली जनताहरूलाई नै यो सब हामी आफूबाट सुरुवात गरौँ भन्न चाहन्छु। जति पनि हामी यसबाट बच्ने उपायहरू छन् होइन, र यो चाहिँ हामीबाटै सुरुवात गरौँ।
सबैले हो।
हामी पनि आफै नै केयरलेस छौँ कि होइन, अरू सबैलाई बन्द होस् तर मलाई चाहिँ मेरो लागि बन्द नहोस् भन्ने खालको भावना हामी सबैमा छ। जनताहरूले त्यो कुरा पनि ध्यान दिनु पर्यो।
तपाईँलाई धेरै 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 सर्जक श्रोताहरूले सबैले चिन्नुहुन्छ ज्योती मगर भनेर, नचिन्ने मैले अघि पनि भने नै चिन्नुहुन्छ मेरो विचारमा चाहिँ, किनभने चिन्नुहुन्छ।
सबैले नचिन्न नि सक्नुहुन्छ होइन। धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
मलाई यो लाग्छ कि ज्योती मगरको वेटमा धेरै मान्छे हुनुहुन्छ। तपाईँको एउटा गीत चाहिँ सुन्न मन लाग्यो, धेरै होइन, अहिले आउने गीत तिलक ओलीले गाउनुहुन्छ, अरू कुनै एउटा पनि गाएन, पहिलाको गीत भन्नु होला।
यो गीत चाहिँ अब यस्तो गरौँ, अब एकछिनमा हामी गाउँछौँ हामी स्टुडियोमा होइन। गीत न इन्टरभ्यूमा चाहिँ गीत खासै सुन्न मजा पनि आउँदैन होइन। गीत सुन्नेहरूले युट्युबहरूमा सुनिहाल्नुहुन्छ, गीतै सुन्नुहुन्छ।
त्यसो भए हामी तिलक ओलीलाई इन्ट्री गराउँ अहिले।
सो इन्टरभ्यूमा हजुर तिलक ओलीले हजुर हजुर हजुर
तिलक ओलीलाई हामी इन्ट्री गराउँछौँ, तिलक ओली आउनुहुन्छ अहिले, तिलक ओलीलाई हामी आग्रह पनि गर्छौँ।
आइसक्नु भएको छ।
उहाँ आइसक्नु भएको छ, उहाँ आउनुहुन्छ,
एउटा गीत चाहिँ सुन्न पाए हुन्थ्यो खासमा।
खासमा न कति गाउने मुड छैन,
एउटा कि एउटा जस्ट
उहाँको सबै गीत सुन्न सक्ने, यही गीत सुन्नौँला।
अब सबै गीत सुनिरहेको छन् कि नयाँ भएपछि प्रमोसनको लागि पनि गाउनुहुन्थ्यो होइन।
तिलक ओलीलाई हामी निम्त्याउँछौँ। तिलक ओली पनि आइसक्नु भएको छ। धेरै गीत तिलक ओली र ज्योती मगरको गीतहरू सुन्न पाइन्छ। पिसाब लाग्यो भन्ने गीतदेखि लिएर।
A different voice of Nepal, फरक सन्देश.com।